अहिले जसरी आजसम्म पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले दस्तखत गरेको भनेको सहमति छ, त्यो सहमति सार्वजनिक रूपमा आजसम्म पनि आएको छैन। तर त्योभन्दा अगाडिपट्टि 17 गते हाम्रो हिजोको समीकरणकै आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष केपी ओलीका बीच झन्डै 3 घन्टा जति कुराकानी भएको र त्यहाँ अब यो सकारात्मक ढङ्गले नै सरकारका कामलाई अगाडि बढाउने बारे कुरा भएको र त्यो विषयवस्तु विश्वास गर्न योग्य जति जति तथ्यहरू छन्, तर्कहरू छन्, त्यो सबै राखिसकेपछि लगभग बाहिर आएका मिडियाहरूमा आएका समाचारहरू झुटा हुन् भनेर उहाँले पुष्टि गर्नुभएको र त्यति भनिसकेपछि र दस्तखतै 17 गते राति 12:15 बजे दस्तखत भइसकेपछि पनि फेरि 18 गते बिहान पनि उहाँ प्रधानमन्त्री कहाँ जानुभएको र अझ अहिले केही नै भएको छैन, हामी कुरा नै गर्ने हो, अझ 3जना नेताहरूका बीच कुरा गर्ने हो भनेर उहाँले भन्नुभएको। त्यही बेलामा 3जना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त 3जना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूले होइन, दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो। यस्तो ढाँट छलका विषयवस्तु आए, यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो। केन्द्रीय कार्यालयमा रहनुभएका पदाधिकारीहरू सबैको बैठकले जो विश्वासको मत लिने निर्णय गरेका थियो, त्यही आधारमा हाम्रो आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। हामी 28 गते विश्वासको मत संविधानका व्यवस्था अनुसार लिने, विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने, सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल, स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ।